अब 8 दिन बाँकी। बाटोमा चाहिँ एउटा कफी पाइयो। फार्मेसीमा कफी चाहिँ छैन, जस कफीको व्यवस्था भयो, यति भएपछि निद्रा खुल्छ। एउटा कस्टमरले खजुर दिएको छ। डाइपर छोड्न भनेर गएको थिएँ, यति खजुर दिएको छ, लगभग 10 पिस होला। यसलाई किन्न गयो भने 100 रियाल पर्छ। खजुर मिला खजुर।
अंदर एक मिस्किन आदमी, उसको दे दो, ऐसा बोला।
नहीं बोला, नहीं बोला, बोला तुम ले लो, किसी बंगाली को मत देना वो बोला।
तारीख देखता पहले।
नहीं बोला, अच्छा है, नहीं अच्छा लगा दिया। चलो खोलो खोलो, अंदर अंदर जाके खाएगा। देखो शायद बोला था जाए घर जाने के लिए खजूर नहीं, अभी मिल गया।
मिल गया।
Only dates I get. बक्समा 8 पिस रहेछ। यसमा एक्सपायरी डेट पनि छ होइन, एक्सपायरी डेट छ 2026 भनेको अझ एक साल बाँकी छ। अनि तातै छ यार, गर्मीमा राखेको रहेछ। एक्लै खाएर भइँदैन, सबैले एक दुईवटा एक दुईवटा खाइरहन्छन्। अहिले चेक गर्छु कस्तो छ। यस्तो छ, खजुर ठुलो खालको छ। दामी छ। अब भात पाकिसक्यो, तरकारी पाक्दैछ। तरकारीमा टाइम लाग्ला अलिकति यार। आज पाक्दैछ लौका र आलु। लौका आलु नहालौँ भन्ने सोचिरहेको थिएँ, तर यसो हेरेको लौका थोरै रहेछ, अनि आलु हालिदिएको। लाग्छ अलिक 10-15 मिनट। भात रेडी भइसक्यो, सबै रेडी छ। अन्डा पनि तिनवटा बनाएको थिएँ, देखिन्छ नि, दुइटा खाइ, एउटा खाइसकेँ, अब एउटा बाँकी छ, दुइटा बाँकी छ। भात, तरकारी अनि घिउ पनि छ। घिउ पनि बाहिर निकालेर राखेको छु, फ्रिजमा राख्छु, अलिकति बाहिर राखेको छु, अलिकति पग्लिन्छ क्या। आलु अलिकति काँचै छ तर चल्छ। तरकारी पकाउनु टाइम लाग्छ यार, आलु हाल्यो भने पकाउनु टाइम लाग्छ। मेरो घिउ यहाँ छ, यो अहिले पग्लिरहेको छ। दामी छ, नम्बर 1।